एभ्रिवान, सेवारो, नमस्ते, जय प्रेम। यहाँ सबैलाई मेरो मिनी ब्लगमा फेरि पनि स्वागत गर्दछु। यो चाहिँ ब्लग 2 है। अनि आज चाहिँ भने चाहिँ तपाईँहरूलाई मैले भनिसकिहालेको छु कि हाम्रो घरमा चाहिँ आराधना छ, सेवा छ। अनि चाहिँ म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु र यति बेला भने चाहिँ म पूजापाठमा लागिरहेको छु। पूजाको सामानहरू यहाँ रेडी गर्दैछु। तितेपाती, यहाँनिर दुबो, तितेपाती, सिरो चाहिन्छ नि त कलास रेडी गर्नको लागि चाहिँ, त्यही भएर म चाहिँ यहाँनिर रेडी गर्दैछु हो। छिमी बनाउन लागेको म चाहिँ। छिमी चाहिँ कसरी बनाउनु पर्छ तपाईँहरूलाई थाहा छ? मलाई चाहिँ छिमी बनाउनु पनि आउँदैन साह्रै हो। अनि छिमीको लागि चाहिँ म रेडी गर्दैछु। यस्तो पाराले ट्याक्कैसँगले बनाउनु पर्छ। रेडी भयो मेरो दियो कलास। अब भने चाहिँ हाम्रो मसला रेडी हुँदैछ। यहाँनिर छ लसुन, अनि यहाँनिर छ तिल भुटेको, अनि यहाँनिर चाहिँ पाँचफोरन, अनि जिरा सिरा मिक्स। यो चाहिँ दमको लागि रेडी गर्दैछौँ। मसला रेडी गरेर चाहिँ ग्राइन्डरमा ज्याङै ज्याइ पार्नुपर्ने, तर लाइट छैन, त्यही भएर ढुङ्गामा स्वाइँ स्वाइँ पार्नुपर्छ यो मसला चाहिँ हो। म चाहिँ मेरो बेलुकाको खानाको लागि रेडी गर्न थालेँ। बेलुकाको मेरो खाना चाहिँ आज सुक्खा रोटी खाने हो। सुक्खा रोटी मार्की लागिरहेको छ हो। अनि धेरै केही कुरा खानु हुँदैन, खाना पनि रुचेको छैन, त्यही भएर चाहिँ म चाहिँ यहाँनिर सुक्खा रोटीसँग चाहिँ आज छाक टार्नु, डिनर बनाऊ सुक्खा रोटीको भनेर चाहिँ म रेडी गर्दैछु। सुक्खा रोटी खायो भने चाहिँ केहीमा पनि पिराउँदैन, तर चाहिँ नि मलाई चाहिँ सुक्खा रोटी चाहिँ पटक्कै खानु मन पर्दैन कि, तर भए पनि मार्की लागिरहेको छ, बिमार भएपछि खानु कर लाग्छ नि त हो है। सुक्खा रोटी पहिला चाहिँ झन् मैले मुखमा हाल्थिनँ होइन, अहिले चाहिँ कर लागिरहेको छ नि यो। अब अरूले मजाले तेलमा पोलेको रोटीसँग खाँदाखेरि चाहिँ आफ्नो चाहिँ मनै अमिलो हुँदै सुक्खा रोटीसँग खानुपर्छ। त्यस्तो छ अवस्था। त्यही भएर सबैजनाले हेल्थ केयर गर्नु होला। कोही पनि हुन त इच्छा गरेर जात बिमार भएको त हुँदैन होइन, तर बिमारले भेटिसकेपछि त्यही त हो नि होइन, सबैलाई गाह्रै हुन्छ। मुख बार्नै पऱ्यो, बारेन भने फेरि हुन्छ कि माथि। बाँच्नुको लागि त मुख बार्नै पऱ्यो साथी हो। ल डल्ला बनाउँदैछु, सानो डल्ला। म चाहिँ बेसी पनि खान्न, चारवटा तिनवटा जति चाहिँ फेरि खाइदिन्छु नि। लु मसला पनि हाम्रो पौराणिक ग्राइन्डरमा चाहिँ पिसिन स्टार्ट भइसकेको छ है। अब चाहिँ हामी दमको लागि चाहिँ यहाँनिर आलु पाकिसकेको छ, अनि हामी दुईजना मिलेर चाहिँ आलु तास्दैछौँ है।
आलु तास्दैछौँ है। आलु खोज्दा खोज्दा भएन, यहाँभित्र बोक्रा मात्रै छ नि त, मैले ताछेर ए सकेको।
अबे मैले पनि ताछेँ ल।
अन्त खोजे खोजे गर्दैछु त।
अब अलिकति खोजी हेरेको नि त, मसिनो रहेछ नि त आलु। तर म चाहिँ काम चाहिँ अब कम्ती नै गर्छु होइन। आज दामी पिरो आलु दम बनाएर चाहिँ पोलेको सेलरोटीसँग चाहिँ दामी दिनुपर्ने छ नि त हौ है। आफूले खानु नभए पनि अरूलाई चाहिँ दामी बनाएर चटक्कै बनाएर दिउँ भनेर नि होइन।
आफूले अमृत खाने, अरूलाई पोइजन दिने हो।
जिन्दगीमा नि खानु पाइएन मिठो मिठो कुराहरू, कति खाउँ लाग्छ नि, के गर्नु हो। बिमार भएपछि साह्रो छ नि हौ। आफू त थुक निल्दै बस्ने मात्रै हो साथीहरू, बिमार भएपछि त। दम कटिङ स्टार्ट भइसकेको छ।
आलु कटिङ, दम कटिङ।
ए दम कटिङ अरे, आलु कटिङ। घर जा आलु बन्जा आलु भनेको चाहिँ है साथीहरू, घर जा आलु बन्जा आलु, जहीँ गए पनि आलु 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 फेमस हो, भाइरल सब्जी।
त्यता को
अलिक सानो सानो काट्नु ठिक हुन्छ नि त।
हेर्दा यस्तो हो कि यो मान्छे चाहिँ सबै कुरा जान्दछ नि फेरि।
अन्त मैले नजानेको चाहिँ केही छैन है साथीहरू, सब जानेको छु मैले चाहिँ।
केही छैन।
सब्जी बनाउनु, माम पकाउनु हो, भित्रको काम बाहिरको काम एकदम पर्फेक्ट 100%।
यहाँ त गोरु पनि जोतेको होइन?
मलाई लाने केटा चाहिँ भाग्यमानी हुन्छ है।
अब त बिहा गर्ने उमेर पनि भयो।
बिहा गर्ने उमेर भयो।
के छ सुरसार बिहा गर्नु?
अब अलिक मेहनती केटा खोजेर बिहा गर्नु पर्ला।
मेहनती खोज्ने, हामी जस्तोसँग चाहिँ नगर्ने।
यसो
तिमीलाई त त्यो हिजो अस्ति काम गरेकोमा हजिरा दिएको छैन, उठाएर लैजाउँ भनेको हजिरामा।
अब हजिरा त अब मेरो बिजनेस स्टार्ट हुन्छ होइन, त्यसपछि चाहिँ त्यसको फाइदा आउँछ।
ठग बिजनेस कि कस्तो बिजनेस?
अनि चाहिँ म तपाईँलाई
त्यही ठग बिजनेस होला। म जस्तो सिधा चाहिँ कोही पनि छैन है ठगिने।
एँचेरी एँचे भनिदिनु पऱ्यो नि त्यति चाहिँ।
7 दिन काम लगायो, तपाईँहरूले सुनेकै होला खाजा के दियो भन्ने कुरो। एक डारो मुडाइ, दुईवटा बिस्कुट, पनेलो कालो चिया। चिया त ठिकै हो, हेल्थको लागि राम्रो हो।
अनि मैले भनिहालेँ त, रोज चाहिँ यति साह्रो महँगो माग्नु भयो कि, त्यही भएर त्यही अनुसारको खाजा दिएको भनेर। अब मान्छे चङ्खो हुनु परेन त साथीहरू होइन।
चङ्खो भएन भने हुन्छ त। अबको जमानामा त चङ्खो भएन भने लड्छ नि मान्छेले कि।
चौखामा अति
अनि
लाटो लड्छ एक पल्टिङ, बाटो लड्छ तिन पल्टिङ भनेको सुनेको होला।
त्यो भनेको चाहिँ के हो बुझिनँ मैले।
त्यो बुझिहाल्छ बुझ्नेले, त्यो उखान सुनेको होला नि। लाटो लड्छ एक पल्टिङ, बाटो लड्छ तिन पल्टिङ। बेसी बाटो भयो भने नि त्यति डरलाग्दो लडाइँ लडिन्छ, तिन पल्टिङ लडिन्छ। सिधा भने चाहिँ एक पल्टिङमा त्यो कम्ती नोक्सान।
खै तपाईँको अनुहारै देखेको छैन।
बोलेको सुनिरहेको छु। अनुहार नदेखि यति दामी बोल्ने चाहिँ मै हो भन्ने कुरा थाहा छ नि त मान्छेलाई।
साथीभाइहरूलाई भन्नु न हौ।
मान्छेलाई
रिस उठ्ने,
तिम्रो पो साथी त, मेरो त मान्छे।
रिस उठ्ने, मल्टी ट्यालेन्टेड
हाम्रो मिरा पक्कै मल्टी ट्यालेन्टेड हो त,
हो कि होइन साथीहरू भनिदिनु पर्यो। मलाई साह्रै हेप्यो। म मल्टी ट्यालेन्टेडै हो कि मान्छे, तर चाहिँ कसैले पत्याइदिँदैन र त। मेरो भित्रीय ट्यालेन्ट त धेरै छ कि, तर म बाहिर देखाउँदिनँ नि त।
देखाउनु पनि हुँदैन, अरूले सिक्छ, अरूले सिक्छ।
अरूले सिक्छ हो, त्यही भएर चाहिँ मैले नदेखाएको।
त्यही त, बेला बेला निक्लिन्छ त्यो ट्यालेन्ट कि काम नलाग्ने।
सुब्बाको छोरी नि फेरि हातमा के छ भन्ने कुरा देख्नु भएको होला नि त।
उमा चामलिङलाई राईको छोरी छोरी भनेर सुँगुरको मासु खाएको त तिमीले पनि सुब्बा छोरीले के नै खान्छौ होला र।
सुब्बाको छोरीले चाहिँ फेरि काट्छु भनिसक्दा चाहिँ अघि काटेको हुन्छ अरे भनेको होइन साथीहरू। सुब्बाहरू त खतरा पो हुन्छ नि फेरि, तर म चाहिँ अलिकति त्यस्तो सुब्बामा परिनँ सुरु मात्रै।
जमाना गयो, पहिलाको जमाना मान्छेले काट्छु भन्दा डराउँथ्यो र त्यसो भनेर डर थुरथुर हुन्थ्यो कि।
आर्य हो कान्छा म काटिदिन्छु भन्दा चाहिँ अलिक दुई ठुम्का पारेर लडाइरहेको हुन्थ्यो अरे नि त। होइन म त मारिदेऊ भन्दा त अघि मारेर लडाइरहेको हुन्थ्यो अरे नि त सुब्बाहरू। त्यस्तो हो नि त। हाम्रो चाहिँ रगतमा चाहिँ रगतमा चाहिँ हजुर
अरे हौ गान्छाले त गातिहालेछ भन्थ्यो अरे त्यहाँनिर होइन। अरे गान्छाले त गातिहालेछ भन्ने। भाँडा खाने दुइटा होइन भने
किन
किन खोइ त अस्ति किन्छु भन्दै थियो त फेसबुकको पैसाले आएपछि पेमेन्ट आएपछि त भाँडा किन्छु, भाँडा किन्छु।
किन्छ नि अब। साह्रै हेप्यो फेसबुकमा पैसा भ्युज आउनु छोडेर बिजोग भयो। अब भने चाहिँ हाम्रो आलुदमको लागि त्यहाँ मसला पाक्ने स्टार्ट भइसकेको छ। के के हाल्नुभयो यहाँनिर?
यो सुक्खा खोर्सानी हो गडाएको, त्यहाँदेखि यो प्याज छ, प्याज अन्त पाँच फोरन मात्रै हो। यसलाई चाहिँ हल्का डढ्नुपर्छ नि त।
यो चाहिँ रातो रातो बनाएर चाहिँ मसला लाउनु भएको छैन।
के लगाएको छैन।
यहाँ चाहिँ रेडी हुँदैछ रोटी। अब आफ्नो लागि पनि डिनर बनाउनु पऱ्यो नि त होइन है। थालेँ है मैले चाहिँ फटाफटी रोटी चाहिँ फेरि म नि डल्लो डल्लो बेल्छु नि, म जस्तो डल्ली छु नि त्यस्तै रोटी पनि म फेरि डल्लो दामी बनाउँछु। हेर्नुहोस् ल, मलाई त सबैले डल्ली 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 भन्नु थालेछ कि आजकल त। डल्ली त डल्ली नै छु कि, तर रोटी चाहिँ फेरि त्योभन्दा पनि डल्लो बनाउँछु नि ल। बाक्लो भयो भने पनि च्याम्रो हुन्छ नि, च्याम्रो। हेर्नुहोस् ल, यसैले क्या म त साह्रै डल्लै बनाइ पठाइदिन्छु क्या हो। सर्केको अनुसारको हुँदैन क्या हो है रोटी त। मेरो सबै टेबल हल्लेर क्यामेरा हल्लिँदैछ र त। ए हेर्नुहोस् ल, देख्नुभयो म जस्तै डल्लो यस्तो बनाउँछु त हो। रोटी पाक्नु स्टार्ट भइसकेको छ मित्रगण। यी यसलाई चाहिँ ए झन्डै झऱ्यो, स्मल स्मल फटाफटी पाक्नु स्टार्ट भए। फाइनली गरममा रोटी बनाइसकेँ मैले होइन। यहाँनिर मेरो भाइ चाहिँ आइपुगेछ, चुरक्कको दमसँग चाहिँ रोटी बजाउँदैछ यहाँ। रोटीको थाक देखिहाल्नु होला। मिठो भएछ भाइ दम, कस्तो भएछ? मिठो रहेछ। चाहिँ मेरो सब्जी सादा छ, यता रोटी छ। खाएँ ल गाइस। यहाँनिर चाहिँ जुट छोटा एलएनची चिया बनिँदैछ स्पेसल। म चाहिँ फेरि खतरा स्पेसल चिया बनाउँछु नि साथीहरू, तपाईँहरूले एकताल चाहिँ मेरो हातको चिया खानुभयो भने चाहिँ पल्किनुहुन्छ, फेरि डिमान्ड गर्नुहुन्छ। रङ अलिक कडा भयो कि हो, हेर्नुहोस् त।
कसले?
हजुर कलर हेरिहाल्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई कलर चियाको। यहाँ छोटालाई चाहिँ म बनाउँदैछु हो, यस्तो चिया बनिँदैछ है अब चाहिँ। ल त साथीहरू, यति बेला भने चाहिँ काम गर्दा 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 होइन अब साँझ परिसकेको छ। अनि यता खाजाहरू पनि यता चियाहरू पनि पकाएर रेडी भइसकेको छ हाम्रो आराधनाको लागि हो। अनि जतिजनाले हजुरहरूले मेरो भ्लगलाई हेरिदिनु भयो यहाँ सबैलाई धेरै धेरै धन्यवाद।
र एकदमै भ्लग लामो भएकोले गर्दा हाम्रो आराधनाको भ्लग चाहिँ म पार्ट 3मा लिएर आउनेछु, त हेर्दै गर्नुहोला। Okay, bye bye, lots of love, thanks for watching, bye bye.